प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगर नजिकै कटरी गाउँपालिकामा निर्माण गरिएको प्रदेश 1 स्तरीय फलफूल तथा तरकारी थोक बजार शुभारम्भ गरेका छन्। आइतबार एक औपचारिक कार्यक्रममा प्रधानमन्त्री ओलीले बजारको साँचो प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गरेका हुन्। नेपाल टाइम्सले तयार पारेको एक रिपोर्ट।
मोरङको कटहरी गाउँपालिका स्थित फलफुल तथा तरकारी थोक बजारको प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार उद्घाटन गरेका छन्। विराटनगर महानगरपालिकासँगै सीमा जोडिएको मोरङको कटहरी स्थित जमटोकीमा विश्व ब्याङ्कको 16 करोड रुपैयाँको आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा निर्मित एकीकृत फलफुल तथा तरकारी बजारको प्रधानमन्त्री ओलीले शिलालेखको अनावरण गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई साँचो हस्तान्तरण गरेर उद्घाटन गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री ओलीले बजारको उदाहरण दिँदै दिनहुँ विकास निर्माणका कामहरू भइरहेको बताए। उनले सो बजार स्थानीय जनताका लागि सरकारले निर्माण गरिदिएको बताउँदै उत्पादित कृषि वस्तु सोही स्थानमा लगेर बिक्री गर्न आग्रह गरे।
गरिब नेपाल हुन सक्दैन। नेपाल अगाडि बढ्यो। हामी दिनै पछि यस्ता नयाँ नयाँ कामहरू देशभरि गरिरहेका छौँ। थुप्रैलाई पिर परेको छ। यही ढङ्गले सरकार अगाडि बढ्यो भने सबका सटर बन्द हुनेवाला छ। पिर चाहिँ त्यहाँनिर छ। त्यसकारण केही पनि भएन, केही पनि भएन। भरे बेलुका हेर्नु होला, यहाँ एउटा यत्रो नयाँ काम भएको छ, तर भरे बेलुका तपाईँले सुन्नुभयो भने केही पनि भएन, केही पनि भएन भनेर सुन्नुहुन्छ, केही पनि भएन भनेर त्यही सुन्नुहुन्छ तपाईँले। अर्को ठाउँमा हामी केही गरिरहेका छौँ, हरेक दिन हरेक ठाउँमा।
उद्घाटन कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संघीय सरकारबाट निर्माण भई तुरुन्तै प्रदेश सरकारमा हस्तान्तरण हुनुले संघीयताको मर्म अनुसार सरकार चलेको बताए। उनले सो बजारलाई कार्यविधि र निर्देशिका बनाई व्यवस्थित ढंगले प्रदेश सरकारले सञ्चालन गर्ने बताए।
एक ढिक्का भएर, लामबद्ध भएर समृद्धि पस्कने र समृद्धि हासिल गर्ने एउटा यात्रामा हामी सबै सरिक छौँ। त्यही यात्राकै क्रममा, त्यही सिलसिलामा आज यति ठुलो संरचनाको समुद्घाटन भएको छ र यो अब सञ्चालनमा आजबाट आइराखेको छ। प्रदेश सरकारले यसको नियमनको निम्ति, यसको व्यवस्थापनको निम्ति, सञ्चालनको निम्ति आवश्यक कार्यविधिहरू, निर्देशिकाहरू तत्कालै बनाउनेछ र यसलाई अत्यन्तै व्यवस्थित रूपमा, प्रभावकारी रूपमा यसको सञ्चालन गर्ने कुरा, यसलाई व्यवस्थापन गर्ने कुरा प्रदेश सरकारले गर्नेछ भन्ने कुरा म त्यो नेपाल सरकारलाई विश्वास पनि दिलाउन चाहन्छु।
5 बिघा 2 धुर क्षेत्रफलमा फैलिएको सो बजारमा थोक बिक्री कक्ष, कृषक बिक्री सेड, खुद्रा स्टल, विभिन्न 30वटा स्टल, प्रशासकीय भवन, बैंक शाखा, चमेना गृह, सार्वजनिक शौचालय, म्यानेजर आवास, कृषक अतिथि गृह, गार्ड आवास, फोहोर सङ्कलन केन्द्र, लोडिङ अनलोडिङ क्षेत्र, डिप ट्युबवेल, पानी प्रशोधन केन्द्र तथा पार्किङ क्षेत्रको सुविधा छ। थोक र खुद्रा तरकारी बिक्रीका छुट्टा छुट्टै प्लट निर्माण भएको छ। बजारभित्र 1488 स्क्वायर मिटरको 17वटा होलसेल पसल अटाएका छन्। 351 स्क्वायर मिटरमा खुद्रा बजार छ। बजारमा किसानले सोझै आफूले उत्पादन गरेको तरकारी तथा फलफुल लगेर बिक्री गर्न पाउनेछन्। 138 स्क्वायर मिटरमा खुद्रा पसल रहने व्यवस्था मिलाइएको छ। बजारको क्षमता वार्षिक 44,966 मेट्रिक टन तरकारी र फलफुल, 10,000 मेट्रिक टन फलफुल बिक्री हुने अपेक्षा गरिएको छ।